कसैले लगाएको गुणलाई कहिले पनि नभुल्नुहोस्, तर एप्रिसिएट गर्नुहोस्, थ्याङ्कफुल हुनुहोस्। जसले अरूले लगाएको गुण भुल्दछ त्यो मान्छेले आफूलाई पनि भुलेको हुन्छ। तपाईँलाई थाहा छ आफूलाई भुल्ने मान्छे कस्तो हुन्छ? He or she is nothing. तपाईँ केही पनि होइन। त्यस्तै नै परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलोटे पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिको लागि दिइहाल्नुभयो। तर पनि मानिसले एप्रिसिएट गर्न सकेन, मानिसले उसलाई विश्वास गर्न पनि सकेन। त्यही कारणले गर्दाखेरि त्यो एप्रिसिएट नगर्दाखेरि, त्यो कुरालाई विश्वास नगर्दाखेरि मानिसहरूले आफैले आफैलाई चाहिँ चिनेका छैनन्। कहाँबाट हामी सृष्टि भयौँ, हामी कुन अवस्थामा पुग्यौँ र पापमा डुब्यौँ र कुन पापबाट चाहिँ फेरि कुन हालतबाट कसले हामीलाई फेरि पापबाट निकाल्यो भन्ने कुरा हामीलाई नै थाहा छैन। त्यही कारणले गर्दाखेरि नम्बर वान त यो मानवीय गुणहरू यदि हामीले चाहिँ परमेश्वरको गुणमा रहँदैनौँ भनेदेखि, परमेश्वरको वचनमा रहँदैनौँ भनेदेखि एकदमै डिजास्टर्स भएर जान्छ र गइ पनि रहेको छ। जतिजना हामी यो संसारमा छौँ, सृष्टिकर्ताको जसले आज्ञा पालना गर्दैनौँ ती मानिसहरूले आज आफ्नै खुसी गर्नुपर्छ, आफ्नै खुसी गरेका छन्। र जसले आफ्नो खुसी गरेका छन् अभियसली सेल्फिसनेसको लागि गरेका छन्। अनि त्यो सेल्फिसनेसको कारणले गर्दाखेरि यो संसार अहिले तहस नहस भएको छ। मानिसले मानिसलाई मार्ने कम्पिटिसनमा छ। त्यही कारणले गर्दाखेरि एउटा सानो कुरोदेखि लिएर कति ठुलो फैलिएर गएछ मेरो प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि कसैले लगाएको गुण, तपाईँलाई दिएको गुण एप्रिसिएट गर्नुहोस् र आदर गर्नुहोस्। God bless you. Jay Masih.